नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी अस्ट्रेलियामा बसिरहेका नेपालीहरूको अवस्था, त्यस्तै गरेर त्यहाँ हाम्रो नेपालको धर्म, कला, संस्कृतिलाई जगेर्ना गर्नको लागि, अझ विश्वव्यापी बनाउनको लागि कार्य गरिरहनुभएका यस्ता व्यक्तित्वसँग कुराकानी गर्न जाँदैछौँ, जसले अस्ट्रेलियामा बसेर हाम्रो कल्चरलाई प्रमोट गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ समाजसेवी इन्जिनियर रञ्जन वैद्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रञ्जन यहाँलाई।
धन्यवाद।
अब रञ्जन, तपाईँ अब अघि अफ इयरमा अलिकति कुराकानी भएअनुसार लगभग 1999मा अस्ट्रेलिया जानुभयो होइन?
हजुर हजुर
त्यसपछि अब अस्ट्रेलिया नै अगाडि आफ्नो चाहिँ करियर पर्सु गरेर उतातिर नै सेटल भइसक्नु भएको अवस्था।
हजुर
अहिले थुप्रै नेपालीहरू अब अस्ट्रेलिया एउटा चाहिँ गन्तव्य बनाएर गइरहेका छन् होइन?
हजुर
तपाईँ त्यहाँ बसेर पनि नेपालको कल्चरलाई चाहिँ प्रमोट गर्ने प्रयासहरू गरिरहनु भएको छ।
हजुर हजुर हजुर
के के गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, त्यस्तै गरेर चाहिँ के कुराले चाहिँ इग्नाइट गर्दो रहेछ बाहिर यो सात समुद्र पारी, अझ भन्यो नेपाल छोडेर, देश छोडेर, यहाँको चाहिँ रीतिथिति, संस्कृति, संस्कार, पर्व, जात्रा पर्व हरेक चिज त्यागेर चाहिँ त्यो मुलुकमा गएर बसिरहँदाखेरि पनि त्यो कुरा चाहिँ खड्किँदो रहेछ कि?
हजुर। यस्तो हुँदो रहेछ, आफ्नो संस्कृति, कला र देश बुझ्नलाई एक्चुली देश चाहिँ छोड्नुपर्ने रहेछ जस्तो लाग्यो। जब तपाईँले त्यो मिस हुन्छ नि, then you value it more के, त्यस्तो हुँदो रहेछ। एटलिस्ट मैले देखेको चाहिँ त्यो। अनि अब त्यो नै कारण हो, जब मान्छे सुरुमा जान्छन्, अब अहिले पनि स्टुडेन्टहरू गइरहेछन्, सुरुको दिनमा त अब स्ट्रगलमै हुन्छन् प्रायः जस्तो मान्छेहरूलाई। अनि अलिकता पुग्न थालेपछि मान्छेले खोज्ने त आफ्नो कल्चर नै हो है। त्यो मात्र नभइकन पनि अहिले रिसेन्टली गएकोहरूलाई पनि समय समयमा आफ्नो कल्चरल त्यो इन्फिटहरू भइराख्नुपर्ने हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि हामीले कल्चर मेन्टेन, फेरि आइडेन्टिटी भनेको नै त्यही हो, कल्चरले डिफाइन गर्छ है तपाईँको।
के भनिन्छ भने नि नेपालमा होइन, यसरी चाहिँ रीतिथिति आफ्नो परम्परा त्यति प्यारो हो भनेदेखि नेपालै नछोडाए भए भइहाल्थ्यो नि। त्यहाँ गएर फेरि उनीहरू चाहिँ त्यसरी नै रीतिथिति परम्पराको लागि चाहिँ त्यहाँ अरूको मुलुकमा गएर चाहिँ जगेर्ना गर्ने भनेर चाहिँ लागिरहेको छ। यो चाहिँ अलिकति मिलेन भन्ने किसिमको कुराहरू पनि यता कता कता गाइया गुइया सुनिन्छ कि त्योभित्र कतिसम्मको चाहिँ सत्यता हुन्छ? अथवा तपाईँले भन्नुभयो नि अल्टिमेटली चाहिने भनेको त त्यही कल्चर रहेछ नि त, त्यो आइडेन्टिटी रहेछ नि होइन? यो चाहिँ कस्तो चिजले इग्नाइट हुँदो रहेछ कि एउटा अस्ट्रेलियामा अथवा चाहिँ विदेश जाने नेपालीको मनमा चाहिँ?
यस्तो हुन्छ तपाईँको यो सबै मन पराउँदा पराउँदै चाहना हुँदा हुँदै किन जान्छ भन्ने कुरा त अहिले तपाईँले मलाई त्यो प्रश्न गर्ने भन्दा पनि एयरपोर्टमा लाइन लागेको हजारौँ हजारौँ लाखौँ नेपालीहरूलाई सोद्धा बेटर हुन्छ, अझै पनि गइरहेछ होइन होइन।
गइरहेछ त्यही त।
अनि त्यसकारण अब कल्चर मन परेपछि देशै छोड्न नहुने भन्ने कुरा चाहिँ होइन होइन। फेरि देश छोड्दैमा देशलाई माया नगर्ने भन्ने पनि होइन के। अहिले तपाईँको देश भनेको कस्तो भने हामीले प्रायः जस्तो माटोमा देश खोज्ने कोसिस गर्दछौँ, जबकि माटो देश भनेको मुटुमा पनि खोज्नुपर्छ एउटा कुरा। अर्को कुरा फेरि हामीले देशलाई ठेगानामा खोज्ने गर्छौँ नि, ठेगानामा घर कहाँ छ भनेर, तर भावनामा पनि खोज्नुपर्छ देश भनेको। देश माटोमा मात्र होइन, मुटुमा पनि चाहिन्छ, ठेगाना मात्रामा होइन कि तपाईँको भावनामा पनि चाहिन्छ क्या तपाईँको। अनि अहिले तपाईँको सबै व्यवस्था ठिक हुनु हो, तर जुन यो लस्करमा आज 80 लाखभन्दा बढी नेपाली बाहिर पुगेको छ क्या नि, त्यतिको गएको होइन कि त्यो 80 लाख नेपाली जुन गएको छ नि।
हो नि, हो नि, हो नि,
त्यसैले अब त्यो प्रश्न त एकदम जायज प्रश्न हो, तर आन्सर त्यसैमा छ कि फेरि उत्तर पनि त्यसैमा छ, किन गइरहेछ नि त मान्छेहरूबाट। अब जाने कुरालाई किन गए र किन गए जानुहुन्छ कि हुँदैन कुरालाई अब एकातिर राख्ने हो भनेदेखि गइसकेको जो जहाँ गए पनि आफ्नो कल्चरको माया हुन्छ, त्यो गर्नेछ। तपाईँको दोलखेली समाजको मान्छेहरू दोलखाबाट काठमाडौँमा आएपछि दोलखेली के भन्छ कार्यक्रमहरू यहाँ गर्दैन भन्ने छैन नि तपाईँको त होइन। त्यो गाउँको मान्छेले सहरमा पनि मनाइरहेको हुन्छ नि। त्यसैले आफ्नो कल्चर र गाउँलाई भन्छ नि, when you go somewhere and if you can't live in the village, you take the village with you भन्ने चलन छ नि होइन।
हो हो हो,
त्यसको कारणले गर्दाखेरि कल्चर किन चाहिन्छ र किन मन पराइन्छ, किन त्यसको चाहना हुन्छ भन्ने कुरा र किन ट्रिगर गर्छ भन्ने कुरा चाहिँ it's very self explanatory. तपाईँ कहीँ गयो भने पनि, फ्रान्समा तपाईँ 2 महिना मात्रै जानुभयो भने पनि होइन, एक अमेरिकामा तपाईँ 2 महिना मात्रै जानुभएको छ, यही के अरे न्यूज 24को कारणले जानुभएको छ भने 2 महिनासम्म त मलाई ब्रेड खुवाइराख्यो भने के you will look for rice क्या तपाईँको होइन।
राइट हो।
That's how every human is build up. त्यसैले अब किन हुन्छ भन्ने कुरा त त्यहीँबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
अब अहिले तपाईँहरूले चाहिँ कल्चर प्रमोसनको लागि के के गरिरहनु भएको छ अस्ट्रेलियामा?
अहिले चाहिँ अब यो त अहिले इन्द्र जात्रा गर्न खोजिरहेका छौँ, अब चाहिँ गर्न लागेको छ।
अब चाहिँ अब
त्यो चाहिँ 6 सेप्टेम्बरको। अब अस्ट्रेलियामा विभिन्न भागमा त भइसकेका छन्, तर के अरे मेलबर्नमा चाहिँ, भिक्टोरियामा चाहिँ पहिलोपल्ट हुन लागेको यो।
मेलबर्नमा चाहिँ
र अब यो हुँदाहुँदै पनि अब हामीले रिसेन्टली पनि 3-4 वर्ष अगाडि करिब 120 रोपनी जग्गा लिएको छौँ र त्यहाँ चाहिँ अब नेपालकै फेरि होइन, अब एकदमै भने चाहिँ पशुपति मन्दिर कि स्वयम्भू मन्दिरहरू सबै बनाउने र त्यहाँबाट ठुलो कम्युनिटी सेन्टर बनाउने पनि कुरा भइरहेको छ अहिले चाहिँ। र हामीले चाहिँ त्यहाँ नेपाल फेस्टिभल भन्ने हुन्छ, तपाईँलाई थाहा छ कि थाहा छैन होला त्यो है। हरेक 2 साल नेपाल फेस्टिभल हुन्छ, त्यसमा चाहिँ हामीले नेपालको कल्चरलाई फेरि प्रमोट गर्ने गरेका हुन्छौँ। अब किन प्रमोट गर्ने त भन्दाखेरि किन प्रिजर्भ गर्ने भन्ने कुरा आउँछ फेरि त्यसमा होला है।
त्यही त,
अब किन गर्ने भन्दाखेरि फेरि हामीले आफ्नो जहाँ गए पनि आफ्नो कल्चरलाई प्रमोट गर्न चाहन्छौँ कि ताकि बढी मान्छेले त्यसलाई चाहिँ अँगालोस् भन्ने कुरा नि, अस्ट्रेलियनहरूले पनि अँगालोस् भन्ने कुरा हो नि त, ताकि होइन, ताकि भनौँ न अब जस्तै कि तपाईँले सुसी खानुहुन्छ नि, जापानिज सुसी खानुहुन्छ नि, नेपालमा बसेर सुसी खाइरहनुहुन्छ है तपाईँको,
हो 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 हो। त्यो भनेको हामीले जापानिज कल्चर होइन, food is the part of culture नि त होइन, त्यसलाई चाहिँ एक्सेप्ट गरे हो भनेर पनि बुझ्न सकिन्छ।
पार्ट कल्चर एक्सेप्ट गरिरहेको हो होइन। अनि त्यो गर्दाखेरि तपाईँले सुसी काठमाडौँमै पनि तपाईँ सुसी सपमा जानुभयो भने एउटा नेपालीले खोलेको सुसी सप र अर्को जापानिजले खोलेको सुसी सप हो भने preferably you will go to Japanese पसलमा जानुहुन्छ नि भने जस्तै उता पनि त्यस्तै त्यो slowly you have your own cultural dominance. अब डोमिनेन्स त नभनौँ अब हाम्रो नेपालको कन्टेक्समा, तर त्यसलाई स्प्रेड गर्नु चाहिँ मौका पायो भने गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
अब अहिलेसम्म तपाईँहरूले चाहिँ 120 रोपनी जग्गा खोजेर अब मन्दिर बनाउने भनेर भन्नुभयो होइन, विभिन्न चिजहरू बनाउने, त्यहाँ नेपालको चाहिँ कल्चरल सेन्टर जस्तो चाहिँ मिनी नेपाल जस्तो चाहिँ बनाउने भनेर भन्नुभयो होइन।
विभिन्न चिजहरू सानो मिनी नेपाल जस्तै
अब त्यो बाहेक आएर तपाईँहरूले इन्द्र जात्रा गर्ने भनेर भन्नुभयो, बाँकीको दसैँ महापूजा लगायतका कुराहरू त गरी नै आउनुभएको होला होइन।
हजुर हो त्यो गरिरह
त्यसमा चाहिँ जुन कल्चरल प्रमोसन भनेर भन्नुभयो, कल्चरल प्रमोसन भनेपछि त्यो आफ्नो कम्युनिटीभित्र मात्रै नभएर त्यो कम्युनिटीभन्दा बाहिर चाहिँ एक्सपोज गर्नु नै प्रमोसन हो नि त होइन।
बाहिर पनि हजुर
अस्ट्रेलियामा यी चिजहरू अब इन्द्र जात्रा त तपाईँहरूले बल्ल सुरु गर्दै हुनुहुन्छ, अन्यत्र सुरु गरे पनि बल्ल तपाईँहरूले चाहिँ मेलबर्नमा सुरु गरेर भिक्टोरियामा सुरु गर्दै हुनुहुन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
महापूजा लगायतका अरू चाडपर्वहरू चाहिँ त्यहाँको नेटिभहरूले चाहिँ कतिको एक्सेप्ट गरेको छ अथवा त्यो चाहिँ हाम्रै कम्युनिटी नेपाली कम्युनिटीभित्र मात्रै सीमित छ?
होइन, यो चाहिँ कुनै पनि कल्चरको प्रिजर्भेसन एउटा हुन्छ, अर्को हुन्छ तपाईँको प्रमोसन हुन्छ नि। प्रिजर्भ हामीले हाम्रो लागि गर्ने हो होइन, हामीले चाहिँ महापूजा गर्दाखेरि बसेर पूजासुजा गर्न सिक्ने, हाम्रो नेक्स्ट जेनेरेसनलाई सिकाउने, त्यो प्रिजर्भेसन भयो।
हो।
प्रमोसन भनेको अरूलाई गराउने हो होइन। अनि प्रमोसनको खास उद्देश्य भनेको टुरिज्म डेभलपमेन्ट हो, खास टुरिज्म प्रमोसनको लागि हो होइन। अनि अर्को कुरा मान्छेले हाम्रो ल्याङ्ग्वेज पनि बुझोस् जस्तो लाग्ने कि, हाम्रो ल्याङ्ग्वेज भनेको हाम्रो कल्चरल ल्याङ्ग्वेज बुझोस् भन्ने लाग्ने हो होइन, त्यसो गर्ने हो। र प्रायः जस्तो हामीले हरेक कार्यक्रम गर्दाखेरि अस्ट्रेलियनहरूको सङ्ख्या बढ्छ क्या। जस्तै अब नेपाल फेस्टिभल गर्दाखेरि there will be more than 30-40,000 crowd हुन्छ, त्यसमा केही हदमा अस्ट्रेलियनहरू पनि हुन्छ, तिनीहरूले त्यो कल्चर देख्छन् होइन। र अहिलेको यो कार्यक्रमहरू पनि सबैमा अस्ट्रेलियनहरू नै हाम्रो टार्गेट प्रमोसन पार्टमा we target दम, प्रिजर्भेसनमा हामी आफै गर्ने हो कि त्यो पार्ट।
ए ए ए भनेपछि
हजुर
अब तपाईँले इन्द्र जात्राको प्रसङ्ग उक्काइहाल्नु भयो होइन, वाइ इन्द्र जात्रा?
हजुर हजुर। इन्द्र जात्रा चाहिँ खास हेर्नु भने अब नेपाल is full of कल्चरहरू, विभिन्न फेस्टिभल छ।
यो इन्द्र जात्रा भन्ने चिज नि होइन, हरेक ठाउँमा के इभन अमेरिकामा पनि पुगेको छ, क्यानाडामा पनि पुगेको छ, अस्ट्रेलियाको ठाउँ ठाउँमा पुगेको छ होइन।
पुगेछ।
अब तपाईँहरूले भिक्टोरियामा पनि सुरु गरे, त्यसो why Indra Jatra, what is there in Indra Jatra होइन, यो चाहिँ अलिकति बुझाइदिनुहोस् न।
यस्तो छ तपाईँको अलि ब्रोड रूपमा भन्यो भने नेपाल चिनाउँदाखेरि माउन्ट एभरेस्ट भन्ने जस्तो चलन छ नि, त्यस्तो भनेपछि खाना भनेपछि मोमो भन्ने आउँछ भने जस्तै सर्टेन कल्चरमा चाहिँ नेपाली अझ तपाईँ अलिकता तपाईँले अलि के अरे सूक्ष्म रूपमा हेर्न खोज्यो भनेदेखि लाखे is very common. लाखे भने चाहिँ ततै लाखे देखाइन्छ नि, त लाखे is part of the Indra Jatra हुन्छ। अनि त्यसले गर्दाखेरि अनि फेरि लिभिङ गडेस भनेर जुन एउटा वर्ल्ड वाइड चर्चा पनि छ नि, त्यसले पनि होला सायद है इन्द्र जात्रा। हुन त इन्द्र जात्रा भने प्योरली काठमाडौँको फेस्टिभल भए पनि it is accepted by whole Nepal जस्तो लाग्छ मलाई। अनि प्रायः इन्द्र जात्राको कुरा आउँछ, अहिले यसपालि पनि इन्द्र जात्राको कुरा चल्यो होइन, अनि इन्द्र जात्रा गरौँ भनेर ओके भने भनियो। अब म तपाईँलाई इन्द्र जात्राबाट एकछिन एक मिनट अर्कोतिर लैजान खोज्छु है। उसमा यो अहिले मलाई महापूजा गराउनु इच्छा हो। अब चाहिँ अस्ति मात्रै यो साथीहरूसँग बसेर कुरा भएको छ, महापूजालाई चाहिँ वर्ल्ड वाइड प्रमोट गर्ने हो कि भन्ने कुरा। किन भनेर भन्दाखेरि चाहिँ महापूजा भनेको is a self worship हो क्या, सेल्फ पूजा सेल्फ वर्सिप हो।
अहिलेको मेन्टल वर्ल्डको दुनियाँमा आफूलाई आफूलाई पनि चिन्नुपर्छ भन्ने जमानामा आउँदाखेरि हाम्रोमा हजारौँ वर्षदेखि चलिआएको कल्चरलाई why not share with the world, होइन, ताकि नेपालको यस्तो कल्चर भनेर संसारभरि चलोस् न भन्ने कुरा हुन त ठुलो सोच्या होला यो हुन चाहिँ, तर ग्लोबल्ली केही गर्न सकिने यो कल्चर जस्तो मलाई लाग्छ। कुरा भर्खर सुरु भएको छ, भर्खर मात्रै बियो हाल्ने काम भएको छ है,
त्यही त त्यो त कल्चरकै कुरा गर्ने हो भनेदेखि तपाईँले म्हपूजाको प्रश्न गरिरहँदाखेरि त्यो भनेको चाहिँ अब जबसम्म व्यक्ति आफू खुसी हुँदैन, जबसम्म चाहिँ अब त्यो आत्मा छ कि छैन, अब त्यो साइन्टिफिकल्ली त अननोन होइन, त्यही पनि अब के भने व्यक्तिको आत्मा जहिलेसम्म चाहिँ ऊ सेटिस्फाई हुँदैन तबसम्म चाहिँ उसले चाहिँ एनर्जेटिक हिसाबले, मोटिभेटेड हिसाबले चाहिँ काम गर्न सक्दैन, पर्फर्मेन्स गर्न सक्दैन भन्ने पनि एउटा लजिक हो।
हुँदैन गर्न सक्दैन
त्यो कुरा चाहिँ why not to flourish होइन, बाहिर चाहिँ यो पनि हुनसक्छ है।
भन्ने कुरा हो।
यसरी चाहिँ आफूलाई एउटा चाहिँ सेल्फ सेटिस्फ्याक्सन दिइसकेपछि मात्रै अनि त्यसपछि बाँकी कुराहरू आउँछ भन्ने कुरा पनि गर्न चाहिँ सकिएला होइन,
एक्ज्याक्टली, त्यो भने आफूलाई नै पहिला चिन्ने, आफूलाई नै बुझ्ने, होइन, आफूलाई नै रेस्पेक्ट गरिसकेपछि मात्र अरूलाई रेस्पेक्ट गर्न सकिन्छ भन्ने खालको विभिन्न मेसेजहरू अब केही त सोचिसकेका छैन, तर यो चाहिँ ग्लोबल्ली चलाउन सकिने एउटा मुभमेन्ट हो टाइपको लागेर चाहिँ भर्खर मात्र कुरा सुरु भएको छ।
रेस्पेक्ट गर्न सक्छ।
अब Indra Jatra definitely is something is very well के भन्छ मनाइएको जात्रा हो, तर there are others जुन कुरा पनि मनाउन सकिन्छ। अब
अब इन्द्र जात्राको विषयमा कुरा गरिरहँदाखेरि नि होइन, धेरैले अधिकांशले इन्द्र जात्रा गरिरहेको अवस्था रहेको छ होइन। अब नेपालमा चाहिँ फेरि त्यसलाई कसरी पनि हेरिएको छ भने नि, ल मच्छिन्द्रको जात्रा तपाईँले अन्यत्र गएर चलाउनु भयो फाइन, किनभनेदेखि त्यो भनेको त्यहाँ चाहिँ फिजिकल रूपमा कोही पनि त्यहाँ प्रेजेन्ट हुँदैन, एउटा डिएटीको आकृति, डिएटी भनेको it's all about विश्वास होइन। हामीले गणेश पूजा गर्छौँ भने यहाँ पनि त्यही गणेश पूजा गर्छौँ र त्यही गणेश चाहिँ हामीले उता गएर पनि छ है भन्ने एउटा बिलिफ सिस्टम होइन।
हजुर हजुर
तर Indra Jatra is something very different, Newar कम्युनिटीकै कल्चरमा पनि इन्द्र जात्रा is very different. किन त भन्दाखेरि त्यहाँ फिजिकल्ली मान्छे नै निस्किने चलन हो, चाहे त्यो लाखेको स्वरूपमा निस्कियोस्, पुलुकिसीको स्वरूपमा निस्कियोस्, हलचोक भैरवको स्वरूपमा निस्कियोस्, अथवा चाहिँ गणेश भैरव र कुमारीकै स्वरूपमा नै किन निस्कियोस् होइन, तर त्यसको छुट्टै किसिमको एसेन्स छ। त्यही भएर त्यो एउटा काठमाडौँको परिधिभित्र मात्रै अटाएको अवस्था होला, कुमारी आफ्नो आफ्नो नेटिभ हिसाबले, तर त्यसको सेलेक्सनको प्रोसेस is very different. तपाईँ जहाँसुकै जानुहोस्, भक्तपुरको कुमारीको पनि selection process is very different, ललितपुरको कुमारीको सेलेक्सन प्रोसेस पनि डिफ्रेन्ट, काठमाडौँको त झन् भन्नै परेन, एकदमै विशाल बृहदै हुन्छ होइन।
छ परेन
लाखे सेलेक्सन प्रोसेस, त्यो लाखे त नकाप लाउने हो नि त होइन, त्यो नकाब कसरी राखिन्छ, कसरी पूजाविधि हुन्छ, त्यो लाखे निकाल्नुभन्दा अगाडि कसरी चाहिँ नाटेश्वरमा पूजा हुन्छ, त्यसको त हरेक चिजको चाहिँ एउटा किसिमको भ्याल्यु जोडिएको हुन्छ, हरेक किसिमको चाहिँ एउटा तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ एसेन्स जोडिएको हुन्छ।
हजुर त्यही हो त्यो
पुलुकिसीको पनि त्यही हो होइन। हामीले बाहिर जाँदाखेरि चाहिँ हो कल्चर देखाइ चाहिँ रहेको छौँ, तर त्यो कल्चरको एसेन्स चाहिँ मारिदिरहेका छौँ। उल्टै हामी कहाँ त भन्दाखेरि अस्ट्रेलियाको कुनै एउटा पार्कमा गएर गरिदिन्छौँ, अमेरिकाको कुनै एउटा पार्कमा गएर गरिदिन्छौँ, त्यो पार्कमा 3 चक्कर लगाइदिएपछि हामीले इन्द्रजात्रा मनायौँ भनेर भनिदिन्छौँ होइन।
हो हो हो
यसले चाहिँ झन् भएको त्यो एसेन्स पनि इन्टरनेसनल लेभलमा चाहिँ मजाक बनाइदियो भन्ने चाहिँ एउटा चाहिँ बुझाइ अहिले चाहिँ कम्युनिटी यो काठमाडौँमा चाहिँ यस्ता किसिमका विचारहरू आइरहेका छन् होइन।
छ छ छ
किनभने इन्द्रजात्रा त तपाईँहरूले त्यहाँ मनाउनुहुन्छ, तर त्यसको विधि प्रक्रिया त त्यहाँ पुरा भएको हुँदैन नि त। कुमारी हो, सबै बच्चाहरूमा कुमार छ, सबै बच्चाहरूमा गणेश छ, सबै बच्चाहरूमा कुमारी छ होइन, त्यो एउटा बिलिफ हो होइन। तर सेलेक्सन त्यसरी नै हुन्छ त? अभियसली हुँदैन नि त। एक दिन लगेर हामीले त्यहाँ थापना गरिदिन्छौँ, त्यो चार पाङ्ग्रे जस्तो रथ एउटा चाहिँ तयार गरेर चाहिँ घुटुङ घुटुङ कुदाइदिन्छौँ होइन। त्यसले कल्चर मरेन इन्द्रजात्राको हकमा कुरा गर्दा, अथवा चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ समथिङ डिफ्रेन्ट भिजनको साथमा चाहिँ सुरुवात गर्ने हो, खास चाहिँ के हो सर?
ए ओके, कसो हुन्छ भनेदेखि अब तपाईँले भन्नुभएको कुराहरू क्वाइट भ्यालिड, यो बारेमा निकै पनि कुराहरू पनि भएको थियो र भइरहेछ र त्यही सन्दर्भमा अहिले हामीले यहाँ नेपाल गुठी संस्थानको पनि हेल्प मागिरहेछौँ कि कसरी गर्नुपर्दो रहेछ भनेर। अब जति सिके पनि नेपालमा जे गर्छ त्यही किसिमको रेप्लिकेट त गर्न सकिँदैन, डेफिनेटली गर्न सकिँदैन, अनि
त्यो त डेफिनेटली सकिँदैन होइन। त्यही भएर त तपाईँको काठमाडौँमा चलाउने इन्द्रजात्रा, तपाईँले अघि दोलखाको कुरा गर्नुभयो होइन, इभन दोलखामा पनि we can not के, we can not.
गर्न सकिँदैन। त्यही
दोलखामा लाखे नाच हुन्छ एउटा, त्यो लाखे नाच यहाँ we can not होइन, त्यो त डेफिनेटली we can not. तर सर्टेन एउटा प्रोसेस प्रोसिडियर त हुन्छ नि, पोखरामा निकाल्ने लाखे नाचको पनि एउटा प्रोसिडियर हुन्छ, ह्याफाजार्डली त निकाल्दैन नि त होइन।
निकाल्दैन।
सो उतातिर चाहिँ किन त्यसरी चाहिँ हामीले झन् मजाक पो बनायो कि क्या हो त हामीले हाम्रो कल्चरलाई भन्ने डिस्कोर्स चाहिँ यहाँ सुरु भएको छ कि।
त्यो एकदम भ्यालिड क्वेसन हो। त्यो कुरा क्वेसन गर्नु पनि पर्छ ताकि त्यसले गर्दाखेरि यो मनाउनेहरू सचेत पनि हुन्छन् र उनीहरूले चाहिँ राइट प्रोसेसहरू फलो गर्ने चेष्टा पनि गर्छन् है। म अहिलेको कुरामा नेपालमा जसरी मनाइन्छ त्यही कुरा रेप्लिकेट गर्न त सकिँदैन है।
कृपया।
अब त्यसपछि रेप्लिकेट गर्न सकिँदैन भनेपछि काठमाडौँको कुमारी जात्रालाई कहीँ कसैले पनि नगर्ने, दुईवटा त अप्सन भयो, कहीँ पनि केही नगर्ने, यही काठमाडौँमा मात्रै गर्ने अथवा कहीँ नगर्ने अप्सन त्यो भयो। अर्को अप्सन भनेको चाहिँ हामीले सक्दो किसिमले त्यो कल्चरलाई हाम्रो त्यहाँ भनौँ न अब अहिले चिसौँ 40-50 हजार नेपालीहरूको बिचमा आफूले सके जस्तोसँग यहाँको मेनली त्यो इसेन्सलाई नमारेर कल्चरलाई हेला नगरिकन तपाईँले अझ रिस्पेक्टफुल्ली कसरी गर्ने भनेर त्यो एस्पेक्ट्सहरूलाई लिएर मनाएर संसारभरि फैलाउने हो त है।
हो हो हो
हामीसँग दुईवटा अप्सन भयो होइन। अब त्यसलाई मैले भन्नु त तपाईँको क्वेसनमा गर्दा गर्दै मेरो दिमागमा आएको कुरा है। अब तपाईँ हामीले आजकल घरहरूमा पूजा गर्छौँ नि होइन, त्यो घर घरमा पूजा गर्छौँ, हामीले आजभन्दा हजार वर्ष गरेको कुरा अनुसार गरेको छ त छैन होला नि सायद होइन। तपाईँले घरमा कति पूजा गर्नुहुन्छ, तपाईँले त्यो कुरा सबै पूजा बुझ्नु भएको छ त? बुझ्नु भएको छैन होला नि त होइन। त्यो भनेर नगर्ने त कुरा होइन नि होइन। अथवा हामीले हजारौँ वर्ष गरेर त्यही कुरा ल्याउन सक्दैन होला नि, नगरेको भन्दा गरेको राम्रो होला नि होइन, नगरेको भन्दा गरेको राम्रो हो।
हो हो होइन, फेरि कल्चर भन्ने चिज ट्राभल गर्ने नै हो होइन। अब यदि लाखेकै कुरा गर्ने हो भने पनि हेर्दै जाने हो भने हो हाम्रो नेटिभ कल्चर हो होइन, तर कहाँबाट सुरुवात भयो त काहीँ न काहीँ एउटा पोइन्ट त होला नि त भन्दाखेरि अफ्रिकातिर हो कि अफ्रिकातिर पनि यस्तै मास्क लगाएर चाहिँ डान्सिङ कल्चर छ, त्यहीबाट चाहिँ कतैबाट चाहिँ ट्राभल भएर आयो कि भन्ने पनि एउटा छ होइन।
अनि त्यही हो कल्चर होला नि। छ छ छ
त्यो त डेफिनेटली ट्राभल हुन्छ होइन। तर हाम्रो यहाँको बुझाइ चाहिँ यति हो कि कुमारीलाई जुन हिसाबले चाहिँ हामीले यहाँ पोर्ट्रे गरेर लिभिङ गडेसको रूपमा उसको एउटा छुट्टै किसिमको चाहिँ त्यहाँ चाहिँ आइडेन्टिटी राखेर छुट्टै हिसाबले चाहिँ गर्छौँ नि, त्यो कुरा चाहिँ अन्यत्र गर्दाखेरि नमरोस् भन्ने मात्रै हुन्छ कि।
छ छ हो। अनि अर्को तपाईँको त्यो कुरामा जोडेँ, अनि एउटा अहिलेको डिस्कसनमा भएको कुरा चाहिँ के हो भने त्यही कुमारी सेलेक्सन प्रोसेस चाहिँ is a very sacred हो, यो एकदम सेक्रेड प्रोसेस हो र यसलाई हामीले फलो गर्न सकेन भने can we, हामीले नेपालको अहिले काठमाडौँमा जुन कुमारी हुनुहुन्छ उहाँको फोटोलाई नै लिएर उहाँलाई लिएर त्यही फोटोलाई नै मात्र पूजा गर्ने हो कि फोटो पूजा गर्ने त चलन छ, त्यो गर्ने हो कि भन्ने त्यो कुरा चलिरहेछ अहिले, त्यो कुरा चलिरहेछ।
That might be एउटा अप्सन्स हुनसक्छ हो।
अनि अब यो कोर्समा त्यो पनि हुनसक्छ होइन। त्यसैले अब the best possible respect वेमा रेस्पेक्टफुल्ली गर्ने अनि नेपाली जाँगे पनि नेपाली हुन्छ भन्ने टाइपको झन्डै झन्डै त्यो मनाउन पाइयो। र अर्को कुरा प्रमोसन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि हामीले एकदम एक्सक्लुसिभली हाम्रो कल्चरलाई चाहिँ लुकाएर पनि राख्नु हुँदैन होइन।
हुँदैन हुँदैन, देखाउनु पर्छ, तर विथ ड्यु रेस्पेक्ट होइन, त्यो चाहिँ हुनुपर्छ।
किनभने आजभन्दा ड्यु रेस्पेक्ट त्यो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। अब बरु सक्दैन भनेबाट नगर्नु राम्रो, गरेपछि चाहिँ फुल जति सक्छ रेस्पेक्टफुल्ली चाहिँ गर्नुपर्छ, त्यो कुरा त म मान्छु,
हो, अब गर्ने नै हो भने तपाईँको अब त्यो इन्द्र जात्राकै सेरोफेरोमा चाहिँ यो यहाँ भनेर तपाईँको चाहिँ समय बजीहरू चढाएर गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो गर्दा भयो। तर के भने लाखे नै निकालिसकेपछि, पुलुकिसी निकालिसकेपछि, गणेश भैरव कुमारी निकालिसकेपछि त्यसको चाहिँ मर्म चाहिँ हामी नेपाली जहाँ भए पनि त्यो मर्मलाई चाहिँ एटलिस्ट रेस्पेक्ट गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हो कि।
राख्नुपर्छ। ए त्यही हो तपाईँले भने जस्तै सकेसम्म त्यो गर्नुपर्छ र विधि विधान बुझ्नुपर्छ। जस्तै अहिले हामीले गुठी संस्थानसँग अहिले काम गरिरहेका छौँ नि, उहाँबाट सिक्न खोजेकै त्यही हो, खास हुन्छ के के, अनि त्यसपछि हामीले त्यसलाई सकेसम्म रिप्लिकेट गर्न खोज्छ
त्यो चाहिँ तपाईँहरूले भनेपछि अब अहिले भिक्टोरीमा जुन हिसाबले तपाईँहरूले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ यो प्र्याक्टिस केही गर्ने भन्ने चाहिँ विचार चाहिँ छ तपाईँहरूको?
विचार छ। हो, अब जस्तै अस्ति तपाईँको यो धिमे छ नि, तपाईँको धिमे पनि निकाल्नुभन्दा अगाडि एउटा सानो रिचुअल हुन्छ क्या तपाईँको, हो त्यो धिमे निकाल्दा खालि अगाडिको रिचुअल पनि गरेको थियौँ कि अस्ति हामीले, धिमे त्यत्तिकै निकालेको होइन कि तपाईँको, तर त्यो निकाल्ने प्रोसेसमा did we do it 100%?
हुन्छ हो नि,
अब we don't know होइन। तर अब खास कुरा त्यही मात्र हो कि हामीले चाहिँ भने जस्तै गर्न सकेन भन्दैमा नगर्नु चाहिँ उपाय होइन भन्नु खोजेको मैले होइन।
उपाय होइन, त्यसमा निकाल्न सकिएला अरू।
हो निकाल्नु गर्नुपर्छ भन्ने कुरा
अब तपाईँले भने फोटो why not होइन, फोटो कुमारी त फेरि आखिर त्यही हो नि त, विथ ड्यु रेस्पेक्ट होइन। अघि पनि भने हामी हरेक बच्चामा चाहिँ कुमारीको चाहिँ फेस छ होइन, हरेक बच्चा कुमारी हो, हरेक बच्चा गणेश हो होइन।
गर्नुपर्छ। हो हो
तर यसको मतलब यो होइन कि फेरि एउटा एसेन्स एउटा मर्मको बर्खिलाफ गर्ने पनि त होइन नि त, किनभने it's all about belief होइन।
हुनु हुँदैन, त्यो त डेफिनेटली गर्नु हुँदैन।
तपाईँले कुमारी किन निकालिरहनु भएको छ त भिक्टोरियामा अथवा अमेरिकामा अथवा चाहिँ अस्ट्रेलियामा भन्दाखेरि कुमारी देउता हो मानिआएको डिएटी हो भनेर निकालिरहेको हो नि त होइन। त्यो डिएटीको त फेरि छुट्टै किसिमको एउटा चाहिँ स्ट्रेन्थ हामीले माने हो नि त होइन।
छ छ छ
कल्चर देखाउनलाई मात्रै त होइन, होइन। हामीले त कल्चर देखाउनु पनि एउटा पार्ट हो, तर डिएटीलाई डिएटीको रूपमा रेस्पेक्ट दिएर हामीले चाहिँ निकाल्न खोज्या हो नि त होइन।
हजुर,
यस्तो कुराहरू चाहिँ कता कता अब हामी सामाजिक सञ्जालहरू हेर्छौँ होइन, अनि कता कता चाहिँ बाहिर बस्ने अलिकति प्रमोट त गर्न खोज्यो, तर कता कता मार्न पनि पो खोज्यो कि मजाक पनि पो बनायो कि भन्ने चाहिँ फिल हुँदो रहेछ क्या।
यसो चाहिँ सोध्नुपर्छ। अब मैले यो डिबेट त मैले सुनेको छैन, फेरि कुन कुन कन्टेस्टमा यो कुरा निस्क्यो भने थाहा भएन, तर कसैले चाहिँ मलाई जस्तो लाग्छ, यो चाहिँ मैले थाहा भएर भनेको होइन, कसैले कहीँ बसेर कुमारी पूजा गर्न खोज्दाखेरि चाहिँ यो कल्चरलाई मार्छु भनेर गर्छ जस्तो मात्र लाग्दैन है त्यो चाहिँ है। गर्ने प्रोसेसमा त्रुटि होला, त्यो अर्को कुरा होला होइन, तर म यसलाई कल्चरलाई मार्छु भनेर कोही लाग्यो जस्तो चाहिँ लाग्दैन मलाई।
त्यो त श्रद्धाको कुरा हो, घरैमा बसेर पनि कुमारीलाई स्मरण त गर्न पाइयो नि त, धुप बाल्न त पाइयो नि त, तपाईँ जहाँसुकै भए पनि होइन।
त्यो त श्रद्धाको गर्न सकिन्छ होइन, त्यो पाइयो। हो हो हो
त्यसमा त डिबेट भएन। तर के भने कल्चरल प्र्याक्टिसको साथसाथमा त्यसको मूल मर्म चाहिँ नमरोस् भन्ने चाहिँ मेजर कुरा हो।
हो, त्यो
यसमा चाहिँ अब तपाईँहरू जसले चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ, गर्ने प्रोसेसमा हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहोस् भन्ने कुराहरू हो।
एक्ज्याक्टली।
अब तपाईँले भन्नुभयो नि यो 120 रोपनी जग्गामा हामी पशुपति स्वयम्भू बनाउँछौँ होइन, त्यसमा चाहिँ फेरि डिबेट हुँदैन, किनभने it's all about belief.
अब तपाईँलाई मैले एउटा इक्जाम्पल
त्यहाँ चाहिँ पशुपति बनाउनु भयो भनेदेखि तपाईँले चाहिँ हामी मान्छौँ कि त्यहाँ देउतालाई जगाउँछौँ, बोलाउँछौँ, जगाउँछौँ, त्यसपछि देउता जागृत हुन्छ होइन, त्यसमा चाहिँ फेरि डिबेट भएन होइन।
भएन भएन,
तर एउटा सर्टेन प्रोसेस रिचुअल फलो गरेर गर्ने चिजहरूमा चाहिँ
त्यो त गर्छ। जस्तै कि तपाईँले त्यो जुन 120 रोपनीमा भएको एनएमसी भन्छौँ हामी त्यसलाई, अस्ट्रेलियन नेपालिज मल्टिकल्चरल सेन्टर भनेर, त्यहाँ चाहिँ हामीले भगवान्हरू स्थापना गर्दाखेरि त्यो पुरा प्राण प्रतिष्ठाको प्रक्रिया गरेर दिनभरिको गरेको।
प्रोसेस गरेर
मेरो घरको पछाडि आफ्नै पनि मेरो सानो कृष्णको मन्दिर छ, मन्दिरै बनाएको छु। त्यो सानो त्यो मन्दिरमा पनि कृष्णको हामीले राधाकृष्णको चाहिँ प्राण प्रतिष्ठा गरेर गरे हो। त्यो फुल प्रोसेस चाहिँ मान्छे सकेसम्म गर्ने हो। अब त्यहाँ पनि पण्डित हुनुहुन्छ, अब उहाँले गरेको राम्रै भनेर सम्झिनु पऱ्यो हामीले त होइन, त्यही हो।
हो आशा गर्छु, त्यो विश्वास हो, त्यो विश्वास हो होइन। यिनै विषयमा थप चर्चा गर्नेछौँ रञ्जन सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ इन्जिनियर रञ्जन वैद्य। पुनः स्वागत छ रञ्जनजीलाई।
धन्यवाद।
रञ्जनजी, अब यो हामीले जात्रा पर्वको कुरा गरिरहँदाखेरि नि हामीले हाम्रो कल्चर प्रमोट गरिरहेका छौँ, प्रमोट पनि गरिरहेका छौँ, प्रिजर्भ पनि गरिरहेका छौँ, नेक्स्ट जेनेरेसनलाई यो हाम्रो कल्चर हो भनेर हस्तान्तरण पनि गरिरहेका छौँ होइन।
हजुर हजुर,
तर अब अस्ट्रेलियामा बस्नुहुन्छ, अभियसली कानुनी रूपमा चाहिँ एउटा अगाडि बढेको मुलुक होइन, जे पाए त्यही गर्न पाउँदैन, मनलागी गर्न पाउँदैन होइन।
पाइँदैन पाइँदैन
आफ्नो अधिकारको रक्षा गर्दाखेरि आफूले गर्नुपर्ने कर्तव्य पनि निर्वाह गर्नुपर्छ। मलाई हात हल्लाएर हिँड्न पाउँछ भन्दैमा मैले अरूलाई धक्का दिएर हिँड्न पाउँदैन, त्यो मेरो अधिकार होइन होइन भन्ने एउटा सिस्टममा बसेको मुलुक।
पाइँदैन पाइँदैन। हजुर हजुर हजुर
अब जात्रा पर्व गर्दैछौँ होइन, कतिको एक्सेप्ट गर्छ त्यो त्यहाँको चाहिँ सोसाइटीले? हुन त अब अस्ट्रेलिया आफै पनि डाइभर्स सोसाइटी भइसकेको छ, इन्डियनहरूले कति गरि नै रहेको अवस्था रहेको छ उसको कल्चर प्रमोटको लागि होइन।
हजुर।
यो हकमा चाहिँ खास के भइरहेको छ, कतिको चाहिँ अब्सटेकल्सहरू आउँछ, के चाहिँ हुन्छ रञ्जनजी?
यसमा चाहिँ दुईवटा पाटो छ भनेर मानौँ। एउटा चाहिँ एक्चुअल टेक्निकल कम्प्लायन्सको कुराहरू होइन। रथ अहिले रथ बन्दैछ भने रथ बनेपछि त्यो चाहिँ के सर्टिफाई हो इन्जिनियरहरूबाट, स्ट्रक्चरल इन्जिनियरबाट सर्टिफाई हुनुपर्छ होइन। अनि त्यसपछि अब त्यसमा त फेरि यदि अब त्यो तानिन्छ, तानिँदाखेरि त्यसमा ब्रेक सिस्टम छ कि छैन होइन, अनि कस्तो बाटोबाट लैजाँदैछ, त्यो सबै फुल कम्प्लायन्स रिक्वायरमेन्ट छ त्यसको लागि। अनि त्यो कम्प्लायन्स रिक्वायरमेन्ट फुलफिल गर्नुपर्छ। हेल्थ एन्ड सेफ्टी त्यसको लागि हाम्रो एउटा टिमै छ, हेल्थ एन्ड सेफ्टी कम्प्लायन्स भन्ने टिमै छ, उनीहरूले त्यो सम्पूर्ण कुराहरू हेरिरहेछ।
ए ए अँ अँ अँ
अनि अब त्यहाँको लोकल नेटिभहरू अथवा अस्ट्रेलियन मेन स्ट्रिम अस्ट्रेलियनहरूले चाहिँ कसरी हेर्छ भन्दाखेरि generally they are very acceptive, बाहिरको कल्चरहरूलाई एक्सेप्ट गर्ने कल्चर छ त्यहाँ होइन। अब भनौँ न त्यहाँ एउटा मोमो फेस्टिभल हुन्छ इक्जाम्पल त्यहाँ होइन, मोमो फेस्टिभल हरेक साल जस्तो हुन्थ्यो, अहिले त भएन। अनि म एउटा कन्फरेन्समा गएको थिएँ, अनि कन्फरेन्समा जाँदाखेरि म नेपालीमै मात्र थिएँ होइन। अनि त्यसपछि फुड सर्भ गर्नेहरू पनि सबै अस्ट्रेलियनहरू थियो। अनि एउटा खाना चाहिँ एउटा चाहिँ डिमसम जस्तो थियो। अनि मैले ओहो यो त कस्तो मोमो जस्तो छ भन्दाखेरि त्यो केटीले आएर do you know momo भनेर सोध्यो। ए होइन मोमो भन्दाखेरि अँ अहिले यस्तो मोमो फेस्टिभल हुन लाग्छ नि यो यो ठाउँमा तिमी जान्छौ भनेर सोध्यो। म जान्छु भने त्यस्तो खालको चाहिँ। अनि त्यहाँ धेरै मान्छेहरूलाई थाहा थियो कि यो मोमो भने के हो भनेर। त्यसरी क्वाइट एक्सेप्टिङ छ जस्तो लाग्छ। अनि अब अहिलेको यो कल्चर यो प्रोग्राममा पनि अब we are getting lot of grants होइन, यस्तो प्रोग्रामहरूमा। त्यो अहिले मैले भनेको सेन्टरको लागि पनि अब गभर्मेन्टले अब दुवै पार्टीले मिलियन्स अफ डलरकै यिनीहरूले दिने प्लेज गरिरहेको छ अहिले त्यो सेन्टरको लागि मिलियन्स अफ डलर दिन्छ यिनीहरूले होइन।
दिएपछि त एक्सेप्ट गरेको भइहाल्यो नि होइन।
त्यही त, अब यो डाइभर्स कम्युनिटीमा फेरि एउटा हिसाबले त्यो पनि सजिलो हुन्छ, किनभने हरेकको चाहिँ रीतिथिति चाडपर्वलाई एक्सेप्ट गरौँ भन्ने नै हुन्छ होइन।
डाइभर्स कम्युनिटी हजुर सब पनि सजिलो भएछ, एक्सेप्ट गरोस् भन्ने चलन छ त्यो। अनि हामी पनि जान्छौँ, हामी पनि अब त्यहाँको मेक्सिकन कल्चर प्रोग्राममा पनि जान्छौँ, इटालियनहरूको प्रोग्राममा पनि जान्छौँ होइन। त्यो मिक्स चाहिँ छ र क्वाइट एक्सेप्टिङ छ कम्युनिटी। राम्रो दुई चारजना खराब मान्छे जहाँ पनि हुन्छ संसारको होइन, तर त्यो बाहेक चाहिँ राम्रो छ।
हुन्छ, हो हो हो,
नेटिभ कल्चरले राम्रो, सरी नेटिभ ग्रुप्सहरूले राम्रो मान्छ। हुन त फेरि अस्ट्रेलियाको नेटिभ ग्रुप भनेको त अबोजिनिजहरू हो हुन चाहिँ होइन, तर अहिले त्यसैले हामी चाहिँ मेन स्ट्रिम अस्ट्रेलियन भन्दाखेरि सही होला।
हो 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 हो।
हजुर
मेन स्ट्रिम अस्ट्रेलियन, फेरि अब अस्ट्रेलिया पनि एउटा चाहिँ मिक्स सोसाइटी बनिसकेको कारणले गर्दाखेरि त्यति अप्ठ्यारो चाहिँ नहोला भनेर।
हजुर आफै पनि हजुर हजुर हजुर
त्यहाँ यो कल्चर सेन्टर चाहिँ छैन है नेपालसँग रिलेटेड, त्यही तपाईँहरूले बनाउनु भयो
हो, यही हो यो भने हजुर। नेपालिज ANMC भने अस्ट्रेलियन नेपालिज मल्टिकल्चरल सेन्टर भनेर हामीले चाहिँ खोलेको हो यो होइन। अब it's very operational. अब सबै ठुल्ठुलो कार्यक्रम नेपाली कार्यक्रम सब त्यही नै हुन्छ अहिले। अहिले भने 120 रोपनी जग्गा छ, गर्नुपर्ने धेरै चिज छ अझै, तर त्यही हो भइरहेछ, तयारहरू भइरहेछ।
भने त्यसको लागि चाहिँ तयारीहरू गरिरहनु भएको छ।
त्यही हो, नेपाल बाहिरको छ नेपाल होला सायद त्यो है, तर त्यही हो नेपालीपन बढाउने हो क्या होइन। तपाईँको चाहिँ ऐ भने जस्तै तपाईँको नेपालीपनको कुरा आयो क्या अब चाहिँ होइन, नेपाली।
वर्करको रूपमा मात्रै गएको छैनन् है त्यहाँ चाहिँ। अब उनीहरू चाहिँ बिस्तारै अलिकति त्यहाँको चाहिँ एउटा आफ्नो प्रेजेन्स देखाउनको लागि चाहिँ लागिरहेका छन्, आफ्नो प्रेजेन्स पनि देखाउनु पर्यो अस्ट्रेलियामा भन्ने कुराहरू पनि, किनभने पुस्ता दर पुस्ता चाहिँ त्यहाँ ट्रान्सफर्म गइसकेको छ नि त।
हजुर हजुर
अब तपाईँहरू जाँदाखेरि पहिलो पुस्ता हुनुहुन्थ्यो होला, मेबी अब तपाईँको दोस्रो पुस्ता त्यहाँ चाहिँ छ होइन, उसको अब तेस्रो पुस्ता आउला भनेपछि एउटा किसिमले त त्यहाँ त एक्सेप्ट हुनैपर्छ। र त्यो फेरि कल्चरलाई, आफ्नो कल्चरलाई छोडेर त फेरि बन्यो भनेदेखि त कामै लागेन नि त त्यहाँ होइन, किनभनेदेखि नेपाली सधैँको लागि नेपाली, त्यहाँ गएर पनि त नेपाली नै हो अभियसली होइन।
त्यो हुँदै जान्छ, भएन भएन अलि नै हो नि।
त्यही कारणले गर्दा त्यो हिसाबले अगाडि बढिरहनु भएको छ। त्यसको एकदमै यो अस्ट्रेलिया, अमेरिका लगायतका चाहिँ मुलुकहरू, अझ तपाईँ अस्ट्रेलियामा 1990बाट चाहिँ हुनुहुन्छ होइन, के त्यस्तो छ जसको कारणले गर्दा चाहिँ यति धेरै अट्र्याक्ट भइरहेको छ कि उतातिर चाहिँ? साँच्चै त्यहाँको चाहिँ डेभलपमेन्ट सिस्टम यिनी चिजै हो कि अथवा चाहिँ अरू पनि त्यस्ता केही चिजहरू छ जसको कारणले गर्दाखेरि चाहिँ तानेर राखेको छ, बाँधेर राखेको छ?
यस्तो it's very good question होइन। अब के हुनसक्छ होला भने म त आजकल नेपालमा अहिले भने मैले तपाईँलाई अफ the of ए वर्षको 6 महिना जस्तो नेपालमै भइरहेको हुन्छु आजकल चाहिँ होइन। डेफिनेटली हाम्रो यहाँ आफ्नो आफ्नै एट्र्याक्सन छ, नेपालको आफ्नै एट्र्याक्सन छ, आफ्नै राम्रा कुराहरू छन् होइन। तर मान्छेको लाइफ साइकलमा चाहिँ हेर्ने हो भनेदेखि अब अवसरको होइन, अनि त्यसपछि जरुरी हुन्छ नि। अब अवसर नै हो जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि। अब कस्तो देखिन्छ भने त्यहाँ एउटा कुरा जसले जे काम गरिरहँदाखेरि पनि भोलि मेरो भविष्य सुनिश्चित छ भन्ने देख्छु म चाहिँ। अब सबैको त नहोला तर मेजोरिटीको। अब गएछ मान्छेहरू यो के अरे स्टुडेन्ट्सहरू आज गएर क्लिनिङ गरेर होला होइन, तर उनीहरूलाई सुनिश्चित के छ भने म एक दिन यो मेरो क्लिनिङ भनेको 2-4 वर्षको लागि मात्र हो होइन, 2-3 वर्षको लागि मात्र हो, त्यसपछि I will go into certain job भनेर भइ पनि रहेछ। फेरि मैले देखेको भाइ बहिनीहरू होइन, जो सुरुमा आउँदाखेरि फुल बेच्ने यताउता भाइ बहिनीहरू, they are multi millionaires now, multi millionaires है। त्यो सुनिश्चितता छ क्या तपाईँको है, खै त्यही हो कि थाहा छैन। तर अनि एक्चुअली करियर पाथै छ जस्तो लाग्छ कि त प्रायः सबैको, त्यही होला सायद है। त्योभन्दा बाहेक अब सिस्टमले चलेको देश भन्छ, अब सिस्टम त जहाँ पनि छ नि, यहाँको सिस्टम यहाँ आएपछि यहीँको सिस्टममा भिजेर गऱ्यो भने यहीँ पनि त ठिकै छ नि त होइन, ठिक त।
तपाईँ इन्जिनियर हुनुहुन्छ होइन, अब त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ, खास के छ, कसरी चाहिँ काम हुँदो रहेछ
अब त्यहाँ चाहिँ अब छोटो रूपमा अब डेफिनेटली इन्जिनियरिङ फिल्डमा हेर्ने हो भनेदेखि the whole planning process अनि तपाईँको एजुकेसन प्रोसेसहरू होइन, तपाईँको डेलिभरी अब प्रायः प्रायः टाइम एन्ड बजेटमा हुने and quality time quality and बजेटमा हुने हुन्छ।
छोटो रूपमा?
त्यसले गर्दाखेरि चाहिँ अब जुन पनि अब त्यो पनि मोर प्लान रूपमा हुन्छ। प्लान रूपमा फेरि म आफ्नो त्यही फिल्डमा भएको हुनाले म मेरो खास फिल्ड चाहिँ स्ट्राटेजिक एसेट म्यानेजमेन्ट हो। त्यो फिल्डमा भएको हुनाले everything happens in very plan way होइन तपाईँको। अनि त्यसले गर्दाखेरि जे काम सुरु भए पनि क्वालिटीमा एन्ड हुन्छ भन्ने छ प्रायः जस्तो। अब सबै त कहाँ त्यहाँ पनि हुन्छ र होइन, त्यहाँ पनि बजेट भेरिएसन्सहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ राम्रो। फेरि अब यिनीहरूले इनोभेसनलाई पनि धेरै बढावा दिन्छ, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ इनोभेसनहरूलाई त्यो दिन्छ जस्तो मलाई लाग्छ। अब इन्जिनियरिङकै कुरा गर्दाखेरि अब मैले त्यहाँको कुरा नगरिकन यहाँको कुरा ल्याएँ एकछिन मात्रै, किनभने त्यो चाहिँ अलिकति मोटिभेसनल पनि हुनसक्छ।
अहिले हामीले एउटा प्रोजेक्ट चाहिँ इन्डोनेसियामा गरिरहेको, अब सिद्धिन लाग्यो। त्यो प्रोजेक्टको इन्टायर GIS mapping नेपालमा गरेको है। हामीले त्यो प्रोजेक्टको काम चाहिँ हामीले नेपालको टिमलाई दिएको थियौँ होइन, नेपालको कम्पनी एउटालाई दिएको। त्यो इन्टायर इन्डोनेसियाको GIS mapping नेपालको टिमले गरेको। अब टेक्नोलोजी वाइज जान्नु भएको मान्छे होइन, मैले चाहिँ खालि अलिकति कुरा चेन्ज गरेको, there are opportunities here and there are things. अब त्यो भनिरहँदाखेरि are they happy with होइन, अब उहाँहरू पनि खुसी हुनुहुन्न। उहाँले भन्नुहुन्छ मान्छेलाई ट्रेन गर्यो फुत्त हिँडिहाल्छ होइन, मान्छेलाई ट्रेन गरेर फुत्त हिँडिहाल्छ होइन, उहाँलाई मान्छे रिटेन गर्नु त्यत्तिकै प्रब्लम छ। तर त्यस्तो कम्पनीहरू पनि छ नेपालमा जसले चाहिँ कामहरू गरिरहेछ। अब अहिले भनिहालेँ, अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदा अब बेसिक फन्डामेन्टल्स राइट हुनुपर्ने हो होइन। अब त्यो फन्डामेन्टल चाहिँ उता चाहिँ राम्रो छ, फन्डामेन्टल्सहरू राम्रो छ भनौँ न, बेसिक फन्डामेन्टल्सहरू राम्रो छ, त्यसले गर्दाखेरि राम्रो छ।
फन्डामेन्टलहरू
त्यही।
भन्नाले चाहिँ त्यसैको लागि चाहिँ अलिकति हामीले गर्न सकेनौँ कि भन्ने मात्रै एउटा चाहिँ
हजुर, अब त्यही हो। अब तपाईँको चाहिँ के अरे इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा भयो होइन, तपाईँको अब कुनै पनि प्रोजेक्टहरू गर्दाखेरि के चाहिँ फिल हुन्छ भने क्वालिटी प्रडक्ट बन्छ, टाइममा सिद्धिन्छ र विदिन बजेट बन्छ भने हुन्छ। त्यहाँ पनि त्यस्तो त छैन, बजेट के भयो चाहिँ तपाईँको एक्स्ट्रा तिर्नु परेर 2 टाइम 3 टाइम पढ्नु परेको सिचुएसन पनिहरू पनि छ। तर अब यहाँ त्यस्तो हो, यहाँ पनि छ नि हो होइन र, यहाँ पनि छ। अब के मिलेको चाहिँ थाहा भएन, हुन्छ नि कहिले काहीँ तपाईँले कुनै चिज यसो हेऱ्यो सबै ठिक जस्तो लाग्छ, के नमिले के नमिले भने जस्तै त्यो चाहिँ यहाँ छ।
हो।
स्पेसली मलाई त नेपाल आएर I'm always positive Nepal आएपछि है, त्यसैले आउने मेरो फ्रिक्वेन्सी पनि बढ्यो होला। I C always अब किन के मिलेको छैन भनेर म त तपाईँलाई भन्न सक्दिनँ तर
हुन्छ, हस् हस् हजुर हजुर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।